विश्व फुटबलमा सर्वकालीन महान फुटबलर को हुन् भन्ने बहस सायद कहिले समाप्त हुँदैन, तर लियोनल मेस्सी आफ्नो छैटौं तथा सम्भवतः अन्तिम विश्वकपमा यस्तो अवस्थामा प्रवेश गर्दैछन् जहाँ उनले कसैलाई केही प्रमाणित गर्न बाँकी छैन। उनको प्रतिभा महान छ, ट्रफीहरूको संग्रह अतुलनीय छ र उनको विरासत ऐतिहासिक बनिसकेको छ। नमस्कार, म चन्दा छेत्री, केटिएन दैनिकको वर्ल्ड कप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। आज हामी विश्वविजेता कप्तान लियोनल मेसीको चर्चा गर्नेछौँ। सन् 2022मा कतारमा अर्जेन्टिनाले विश्वकप जित्नु मेसीको करियरको सबैभन्दा ठूलो उपलब्धि थियो। बाल्यकालदेखिको सपना पूरा भएपछि मेसीले भनेका थिए, विश्वकप जित्नु हरेक खेलाडीको सपना हुन्छ। मैले फुटबलमा प्राप्त गर्न सकिने सबै कुरा हासिल गरेँ। विश्वकप मात्र बाँकी थियो र त्यो पनि पूरा भयो। तर विश्वकप जितिसकेपछि पनि मेसीको यात्रा रोकिएको छैन। 39 वर्ष पुग्न लागेका उनी फेरि एकपटक विश्वकप खेल्न तयार छन्। यसपटक उनको लक्ष्य अर्जेन्टिनालाई लगातार दोस्रो विश्वकप उपाधि दिलाउँदै आफ्नो गौरवपूर्ण विरासतलाई अझ उचाइमा पुर्याउनु हो। मेसीको प्रतिभालाई शब्दमा बयान गर्न सजिलो छैन। पूर्व प्रशिक्षक आर्सेन वेङ्गरले एकपटक मेसीलाई प्ले स्टेसन खेलाडीसँग तुलना गरेका थिए। उनका अनुसार मेस्सी संसारकै उत्कृष्ट खेलाडी हुन्। एकपटक दौडिन थालेपछि उनलाई रोक्न लगभग असम्भव हुन्छ। उनी ती दुर्लभ खेलाडी मध्ये हुन् जसले तीव्र गतिमा दिशा परिवर्तन गरेर पनि गोल गर्न तथा गोलको अवसर सिर्जना गर्न सक्छन्। यो टिप्पणी सन् 2010मा गरिएको थियो जब मेसीले बार्सिलोनाबाट खेल्दै च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा आर्सेनल विरुद्ध 4 गोल गरेका थिए। त्यसयता 16 वर्ष बितिसकेको छ र अहिले पनि मेस्सी उत्कृष्ट फर्ममा खेलिरहेका छन्। हाल उनी इन्टर मियामीका लागि खेलिरहेका छन्। मेसीको खेलको विशेषता केवल गति होइन, उनको सोच्ने क्षमता र खेल बुझ्ने शैली हो। उनी अरू खेलाडी भन्दा धेरै छिटो सोच्न सक्छन्, त्यसैले मैदानमा अरूले नदेखेका अवसरहरू पनि उनले सजिलै देख्छन्। यसको उत्कृष्ट उदाहरण सन् 2022 को विश्वकपमा नेदरल्यान्ड्स विरुद्धको क्वार्टर फाइनलमा देखिएको थियो। मेसीले अत्यन्तै साँघुरो ठाउँबाट गरेको पासमा डिफेन्डरहरू झुकिएका थिए। त्यसै अवस्थामा नाउएल मोलिनाले गोल गरे। पहिलो नजरमा त्यो सामान्य उत्कृष्ट पास जस्तो देखिए पनि रिप्लेमा हेर्दा त्यसको नजर अर्कै थियो। यस्ता क्षणहरू मेसीको करियरमा धेरै छन्। गणितका प्राध्यापक तथा फुटबल विश्लेषक डेभिड सम्टरले मेसीबारे भनेका छन्, मेसीमा एउटा त्यस्तो विशेष क्षमता छ जसले उनलाई अरू मानिसभन्दा फरक बनाउँछ। उनी त्यस्ता समाधान खोज्छन् जुन सामान्य मानिसले सोच्न पनि सक्दैनन्। मेसीले आफ्नो करियरमा क्लब र राष्ट्रिय टोलीका लागि 900 भन्दा बढी गोल गरिसकेका छन्। तर उनको खेल केवल गोलमा सीमित छैन। उनी उत्कृष्ट गोलकर्ता मात्र होइनन्, उत्कृष्ट अवसर सिर्जना गर्ने खेलाडी पनि हुन्। गत सिजन अमेरिकी लिग एमएलएसमा उनले सबैभन्दा धेरै गोल र सबैभन्दा धेरै असिस्ट गरेका थिए। उनको योगदानमा इन्टर मियामीले पहिलो पटक लिग उपाधि जित्न सफल भयो। अहिलेको अवस्थामा मेस्सी आफ्नो करियरको पिक अवस्थामा जस्तो लगातार खेलको नतिजा बदल्ने अवस्थामा नहुन सक्छन्, तर उनको सिप र अनुभव अझै पनि विश्व स्तरकै छ। अर्जेन्टिनाको खेल आज पनि धेरै हदसम्म मेसीको वरिपरि केन्द्रित छ। सन् 2022 को विश्वकपमा उनले अर्जेन्टिनालाई उपाधिसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यसपछि सन् 2024मा कोपा अमेरिकामा पनि टोलीलाई सफलता दिलाउन योगदान गरे। यद्यपि चोटका कारण उनको प्रदर्शन केही सीमित भने रह्यो। धेरैले प्रतियोगितापछि मेसीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने अनुमान गरेका थिए, तर अन्तिम पटक विश्वकप खेल्ने चाहनाले उनलाई राष्ट्रिय टोलीमा निरन्तरता दिन प्रेरित गर्यो। विश्वकप छनौट चरणमा उनले 8 गोल गर्दै अर्जेन्टिनाका लागि सर्वाधिक गोलकर्ता बने। अब प्रशिक्षक लियोनेल स्कालोनीले उनको खेल समय सावधानीपूर्वक व्यवस्थापन गर्नुपर्ने हुन्छ। उमेरका कारण मेसीलाई पर्याप्त रेस्ट आवश्यक छ। समूह चरणका केही खेलमा उनलाई आराम दिने पनि सम्भावना छ। तर यदि यो विश्वकप वास्तवमै मेसीको अन्तर्राष्ट्रिय करियरको अन्तिम अध्याय हो भने उनी शान्त रूपमा बिदा हुन चाहँदैनन्। सायद यसपटक उनीमाथि अघिल्ला विश्वकप जस्तो ठूलो दबाव नहुन सक्छ, तर देशका लागि अर्को उपाधि जित्ने चाहना र विश्वकप मञ्चमा अन्तिम सम्झना अविस्मरणीय बनाउने लक्ष्य भने उस्तै बलियो छ। विश्वकप फुटबलका महान हस्ती लियोनल मेस्सी अब आफ्नो अन्तिम विश्वकप यात्रामा छन् र फुटबल प्रेमीहरू आशा गरिरहेका छन् उनी फेरि एकपटक मैदानमा जादु देखाउनेछन्।